म चाहिँ केक खाइरहेको छु, यिनीहरू चाहिँ बर्थडे गिफ्ट मैले ल्याइदिएको छु momo. Welcome to my new vlog.
यहाँ बोलाउनु सलग यहाँ।
आज चाहिँ भाउजूको बर्थडे हो।
बिहा सिया केही छैन, भाउजूको बर्थडे लाज भयो।
अनि अब भाउजूको बर्थडेमा अब भोलि बिहान आउँछ गिफ्ट। अब म चाहिँ काममा गइरहेको छु अहिले चाहिँ।
हामीलाई मोमो लिएर फ्रिजमा राखेर ल्याइदिनु।
अब अर्को भनिरहेको छ यो।
सबैभन्दा लाने
ल ह्याप्पी बर्थडे भनिदेऊ त। ए रे रे यस्तो भए ल हामी चाहिँ कामतिर लाग्यो। आज बर्थडे भए पनि अब यिनीहरूले केक सेक अर्डर गरिदिन्छ दाजुले। अनि केक अर्डर गरेर चाहिँ
उहाँ गएपछि काममा बिजी हुन्छ कि यहाँबाट जाने आधी घन्टा उहाँ दोकान सोकान खोल्नु।
काहीँ त्यो भिडियो हाल लाग्यो बहिनी बोलेको।
राति कहाँबाट हुन्छ? अहिले अर्डर गरिदिएपछि त्यतिकै हो।
अर्डर गर
ऊ देख्यो, डल्ली पनि भन्न लाग्छ।
ल जाउँ।
हिट केही छैन, सामान
ह्याप्पी बर्थडे टु you mummy भन, ठुलो मम्मी।
केही छैन भनेर।
ह्याप्पी बर्थडे ठुलो मम्मी भन।
दाइ, 100 रुपियाँ त दिनु, 100 रुपियाँ।
सो चाहिँ आज बर्थडे चाहिँ यिनीहरूलाई चाहिँ केकको अर्डर गरिदिनु पर्यो। हामी चाहिँ अब होटलमा जानुपर्ने छ।
नै केही त दियो। ए, 100 रुपियाँ मात्रै।
लगभग साँझको अहिले 4-5 बज्न लागिसक्यो। अनि हामी चाहिँ अब होटलतिर हिँड्यौँ। सामान सामान हाम्रो रेडी भइसक्यो। बर्थडेवाला मान्छे आज खुसी नै छन्, बर्थडे हो भनेर
100 रुपियाँ भए देऊ न।
केक नभए पनि खुसी छन्। ल हामी चाहिँ लाग्यो।
यस्तो आफ्नो दियोर छन्, मान्छेका दियोरले सरप्राइज दिन्छन्।
नत्र भन न, बिहान बिहान छोरीले के बनाइसक्यो।
अघि अहिले केक बनाइसक्यो। अब यसको केक चाहिँ यसको अर्को मम्मीले खाइसके, यसको मम्मीले आफ्नो मम्मीले यसको मम्मीले केक खाइसक्यो बिहान।
हामीलाई 100 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
ल हामी चाहिँ उनीहरूले ए यसले चाहिँ 100 रुपियाँ पाए।
यहाँ त यहाँ कोसेर यता
बर्थडे कसको 100 रुपियाँ चाहिँ कसले पाएछ? खै ल्याउ त, ल्याउ त डल्लु, ल्याउ पैसा ल्याउ त डल्लु, डल्लु
कोसेर लगिहालेँ। च्यातिन्छ बाबा।
दिइदेऊ दिइदेऊ। ल हामी सामान लिएर गयो पसलतिर। के लसुन?
उही च्यातिन्छ बाबा, 100 रुपियाँ बाबा।
ल हामी चाहिँ हिँड्यौँ।
ए च्यात्त ला पैसा।
नै बाबा
ए च्यात्दैन के, दिँदैन। ओहो च्या।
च्याती यस्तरी च्यातिन अस्ति च्याती।
च्यातिहाल्यो बाबु।
ल हामी चाहिँ सामान रेडी भइसक्यो, दाजु पनि रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। अब चाहिँ हामी होटलको लागि हिँड्यौँ।
आ।
चाहिएको अरे डल्लीले। अब केक अनलाइनमा अर्डर गरिदिन्छ बाबाले, अनि खाने हो के हुन्छ।
अँ त हुन्छ।
ल हामी चाहिँ अब काममा लाग्यौँ, किनकि अब काममा जानुपर्छ बाबु। बर्थडेको पछि लाग्यो भने अर्को दिन गाह्रो पर्छ।
त्यो मोबाइल त्यो छ तपाईँको ढिलो खानु चार्जर ल्यायो कि नै?
दाइ चाहिँ रेडी भइरहन्।
नै चाहिने भइगयो।
बस केक अनलाइन अर्डर गरिदिन्छु दाइले भनिसकेपछि अर्डर हुन्छ क्या
अँ, अर्डर नै गर्दा। मेरी मम्मीको बर्थडे हो आज।
आज बर्थडे। ल
बर्थडे आज सन्डेको दिन अर्डर गरेको।
सन्डे छोड बेडी डिक्कीमा हाल न।
12 बजे त बाबु।
हामी दार्जिलिङ पहुँच्यौँ, मार्तोल ब्रिजमा छौँ अहिले चाहिँ। पछाडि गाडीहरू आइसक्यो। यो चाहिँ मार्तोल ब्रिजमा छौँ हामी चाहिँ। अब ट्राफिक अलि धेरै चाहिँ छैन, हल्का ट्राफिक जस्तो लागिरह। अब चाहिँ हामी होटलमा। हामी चाहिँ स्पाइसी गार्डन पुग्यौँ। यो चाहिँ हाम्रो स्पाइसी गार्डनको होटल हो। यता तपाईँ हुन्छ। आऊ।
यो निकाल।
चिकन लिएर आउँ।
नुडल पनि निकाल्नु पर्ने हो। दिदी आज फेरि रिसाउनु भयो,
नै
रिसा जस्तो देखिनु भएको छ। कतिखेर आउनु भयो?
5:30 5 बजी त्यहाँ कला मन्दिर उभिएको थिएँ। हिँडेर आउनु मलाई 20 मिनट लागिहाल्छ त्यहाँबाट।
यहाँ हिँडेर आइदिनुहुन्छ
के गर्नु त, हिँडेर आउनु पर्यो।
सधैँ?
अँ,
एक्सर्साइजहरू सधैँ।
बसले त्यहाँसम्म मात्रै ल्याउँछ, यतासम्म ल्याउँदैन।
ठिकै हो। म चाहिँ प्याजहरू सामानहरू निकालिरहेको छु। यो चाहिँ उता होटलको लागि र यता होटलको लागि ल्यायो हुनाले दुईवटा होटलको लागि चाहिँ दाजुहरूको लागि चाहिँ निकालिरहेको छु होटलको लागि। होइन, कतिवटा हाम्रो चाहिँ यो एन्टी फास्ट फुड हो। हाम्रो अर्को होटल चाहिँ स्पाइसी गार्डनको होटल हो। हाम्रो चाहिँ दाजुहरू चाहिँ काम गरिरहन् यसमा चाहिँ। यता दाजु हुनुहुन्छ, दिदी काम गर्न लाउनु भयो। यो चाहिँ हाम्रो स्पाइसी गार्डनको होटल हो। यो चाहिँ स्पाइसी गार्डनको होटल हो। हाम्रो चाहिँ चालु भइसकेको छ। उतातिर चाहिँ दाजु हुनुहुन्छ अनि दिदी हुनुहुन्छ। हाम्रो स्पाइसी गार्डनमा रहेको होटल हो। यो चाहिँ अब अहिले चालु भएको छ भने साँझको 5-6 बजे चालु भयो भने ती बिहानको 2 बजे 3 बजीतिर चाहिँ हाम्रो क्लोज हुन्छ। अब म चाहिँ अब मेरो सामानहरू उतातिर छ। यो सामानहरू अन्डा यो सामानहरू लिएर चाहिँ मैले मुनिखोला जानुपर्ने छ। अटो चाहिँ ऱ्यापिडो गरेको छु। अब अटो चाहिँ आइरहेको छ मेरो। टाइम 5 मिनट देखाइरहेको थियो, अहिलेसम्म चाहिँ पुगेको छैन ऱ्यापिडो। ऱ्यापिडो पुग्ने बित्तिकै चाहिँ म चाहिँ सामान लोड गरेर फेरि स्पाइसी मुनिखोला जानेछु। अहिले टाइम धेरै भइसकेको छ, योभन्दा अब लगभग कतिसम्म अर्डर हाम्रो गइसक्थ्यो भने सामानहरू चाहिँ मसँग हुनाले चाहिँ उता चाहिँ अर्डर चालु भएको छैन। अब म गएर चाहिँ अनि शर्मा अनि प्लस अर्डर चालु हुन्छ उतातिर। यो एरिया पनि राम्रो छ र हाम्रो उतातिर चाहिँ अलिक ढुटो माटो बढी छ। देखिन चाहिँ मजाको छ, लाइटिङ साइटिङ गरेको छ, टक्क लाइट उज्यालो छ। गाडीको भिड यस्तो क्राउड छ। म चाहिँ होटलमा पुगेर पनि शर्मा टाँगिसकेँ। शर्मा रेडी गरेर सब सामान रेडी भइसक्यो र अब यो टेबल पुछिरहेको छु म चाहिँ। डस्टहरू हुन्छ बाटोको, त्यही भएर चाहिँ टेबलहरू चाहिँ साफ गरिरहेको छु अहिले। यो चाहिँ हाम्रो अरू सामानहरू पाकिरहेको छ, चिकन फ्राई भइरहेको छ यसमा चाहिँ। अब चाहिँ शर्मा अब रेडी चाहिँ, शर्मा अब खानको लागि रेडी भइसकेको छ लगभग। स्टिम हुँदैछ शर्मा चाहिँ। अब कस्टमरहरू चाहिँ बाटोमा हिँड्दा हिँडिरहन् तर मान्छेहरू कोही पनि आएको छैन अहिलेसम्म। सामान चाहिँ हाम्रो चाइनिजको पनि रेडी भइसकेको छ। अहिले चाहिँ हाम्रो रातिको 2:13 भइसकेको छ र आज चाहिँ हाम्रो एकदमै राम्रो फ्राइडे हुनाले हो कि आज फ्राइडे हुनाले होला एकदमै राम्रो चलेको थियो भने शर्मा पनि लगभग छिटै सकिएको थियो। प्लस आज हाम्रो अरू सबै मटेरियल सकेर अब राइसहरू पनि एउटा मात्र छ राइस, अब एक प्लेटको लागि मात्र छ राइस चाहिँ। अब हामी चाहिँ क्लोज गर्न लाग्यो आज, न त 3 बज्थ्यो भने आज फ्राइडे हुनाले चाहिँ एकदमै छिटो सकिएको छ। अब हामी एकछिनमा क्लोज गर्छौँ, सबै सामान सकिसक्यो हाम्रो। र आज फ्राइडे हुनाले राम्रो मार्केट लिएको थियो। अब भोलि पनि सटरडे हो, भोलि सटरडे पनि राम्रो मार्केट हुन्छ होला अनि पर्सि पनि ठिक ठिकै हुन्छ, किनकि यो 3 दिनमा चाहिँ अरू दिनभन्दा चाहिँ ब्याटर चल्ने गर्छ। अब अरू दिन पनि चल्छ, नचल्ने होइन, कहिले कसो अब चल्छ त्यो एक्ज्याक्टली भन्न सकिनँ, यही मार्केट खान्छ भनेर। आज चाहिँ राम्रो भएको थियो अरू दिनभन्दा। र अब हामी चाहिँ क्लोज गर्ने टाइम भइसकेको छ, अब क्लोज गर्छौँ हामी चाहिँ। हाम्रो यो चाहिँ होटल हो, तपाईँलाई मैले बार बार देखिरहेको छु हाम्रो होटल यो चाहिँ हो। र टाइम पनि भइसकेको छ, तपाईँको टाइम अहिले हेर्नुपर्दा 2:14-15 भइसक्यो, किनकि 2-3 मिनट भइसक्यो मैले भिडियो बनाउन लागेको।
अहिले 2 बजेर लगभग 14-15 मिनट भइसकेको छ। अब चाहिँ हामी बन्द गर्नतर्फ लाग्छौँ। टाइम पनि ठिकै भएको छ र अनि मटेरियल पनि हाम्रो जुन बनाएको मटेरियलहरू छ त्यो पनि सकिसकेको छ। अब चाहिँ हामी एकछिन अब जुन जुन हाम्रो भाँडाहरू छन्, डिसेसहरू छन् धुनुपर्ने त्यो धुन्छौँ। उसलाई चाहिँ क्लोज गरेर हामी चाहिँ अनि घरतिर लाग्छौँ। अहिले क्लोज हुने टाइम भइसक्यो, सबै चिजहरू एकदम सकिसकेको छ। हाम्रो मटेरियलहरू पनि त्यहाँ पनि राइस अब एक प्लेट मात्र छ। अब नुडल त पुरै खतम भइसकेको छ, थोरै छ अब। र हाम्रो बाँकी शोर्मा थियो, शोर्मा आज अलिक छिटै नै सकिएको थियो, लगभग लगभग तपाईँको 12:30 बजीभित्र चाहिँ हाम्रो नुडलहरू सकिएको, यो शोर्मा सकिएको थियो। अब चाहिँ दाइ र म आएर आफ्नो आफ्नो भाँडा धोएर मजाले सरसफाइ गरेर अनि चाहिँ घरतिर लाग्छ हामी चाहिँ। दाइले चाहिँ अब त्यति टक्क फ्राई गर्नुहुन्छ, त्यो चाहिँ फ्राई राइस बनाउनुहुन्छ, त्यसको दुईवटा जे गर्नुहुन्छ कति हुने हो। ल कोही आयो भने ठिक छ, कोही आयो भने ठिक छ, नत्र ल ल भाँडा धुनु लाग्यो। हाम्रो चाहिँ सरसफाइ भइरह र आजको मार्केट राम्रै भएको थियो। अनि अहिले चाहिँ हामी सरसफाइतर्फ लागेका छौँ। ल ल केही छैन, हाम्रो क्लिन भइरह अहिले चाहिँ। कचेराहरू यहाँ राखिसकेको छ। अब चाहिँ हाम्रो क्लोज गर्ने टाइम भइसक्यो। अब क्लोज गरेर एकछिनपछि चाहिँ हामी घरतिर हिँड्नुपर्छ होला। र आज फ्राइडे हुनाले चाहिँ राम्रै मार्केट खाएको थियो, अरू दिनभन्दा आज चाहिँ राम्रो भएको थियो। र भोलि पनि सायद यही आशा छ। आज राम्रो भयो, अरू दिनभन्दा ठिक छ। दाइलाई पनि खुसी लागेको छ आज अलि मार्केट राम्रो भएको हुनाले चाहिँ। दाइलाई पनि आज मुस्कान छ यस मार्केट राम्रो गएको हुनाले खुसी लाग्छ नि। अब आफ्नो धन्दामा अलिक इन्क्रिज हुँदा त राम्रो लाग्छ। आज फ्राइडे हुनाले सधैँ त डेली यस्तो हुँदैन हाम्रो, त्यो पनि आज फ्राइडे हुनाले चाहिँ अलि राम्रो मार्केट खाएको छ, त्यही नै खुसी लागेको छ। ठिक छ, अझ पनि राम्रो जान्थ्यो, अब टाइम धेरै भइसक्यो। प्लस हामीसँग एउटै चुलो हुनाले चाहिँ गाह्रो भएको। अब दुईवटा चुलो भइदिएको राम्रो हुन्थ्यो, एउटा चुलो यो मात्र हुनाले यो चुलोको चाहिँ एउटा भट्टी हुन्छ, यो भट्टी चाहिँ हामीसँग छैन, त्यही भएर चाहिँ अनि बोइल गर्न पाएन। ठिक छ, अब जस्तो भयो भने राम्रै गएको छ र आशा भोलिको पनि राम्रै होस् भन्ने आशा छ। भोलि सटरडे हो नि त, सटरडेमा पनि राम्रै हुन्छ जहाँसम्म। दाइ चाहिँ क्लिन गरेर अब हामी चाहिँ घर जाने टाइम भइसकेको थियो। दाइ चाहिँ मलाई लिन आएको हुनाले चाहिँ यसो काँच फोहोर देखेर सरसफाइ गरेर काँचको चाहिँ क्लिन गरेर त्यस्तो फोहोर थियो भने पर फोहोर छेउमा देख्नु, त्यस्तो फोहोरबाट यस्तो चम्किरहेको काँच चाहिँ अहिले एकदम लाइट हानेर अहिले। बल्बहरू नि पुछ्नुपर्ने थियो।
बल्बहरू पनि आज झम्म ल्याएर दिन्छ। खै एउटा सानो भाँडामा पानी ल्याएर खान्छ।
हाम्रो जगमा मैले पानी ल्याउँछु। यो चाहिँ आज भाउजूको बर्थडे हो, अनि भाउजूको बर्थडेको केक चाहिँ म अर्को दिन खाइरहेको छु, अर्को दिनको बिहान खाइरहेको छु। भर्खरै म चाहिँ कामबाट आएँ, होटलबाट भर्खरै आएँ, अनि त्यही भएर चाहिँ यसो म मोमो यिनीहरूलाई चाहिँ मोमो ल्याइदिएको थिएँ मैले।
ल मोमो, ल मोमो, मोमो खान, ए मोमो खा भने मोमो खा भने ज्यास्मिन उठी गई।
अनि म चाहिँ अब अर्को बिहान चाहिँ 12 बजेपछि दिन चाहिँ फरक हुन्छ नि त, अर्को दिन हुन्छ, त्यही भएर चाहिँ मैले मोमो खाएँ।
उसकी आमा कहिले
अरे यो सरी के भन्छ यो केक खाइरहेको छु अर्को दिन।
एउटा कटारो ल्याइदिएन होला।
अहिले बिहान
ल ल यिनीहरू खान्छ।
4 बजे चाहिँ म मोमो खाइरहेको छु, 4:14 भएको छ अहिले।
ल खानाको लागि त मतलबै गर्दिनँ के। उठ खा, ल उठ।
बबाल छ। ए उठे उयो जस्मिन पनि उठ्यो।
ए तेरिका यस्ता अल्छी पनि खानाका लागि जस्मिन अघि उठी गई यहाँ मोमो भनेर।
सुतेका
ए ल ल मोमो मोमो उठ। म चाहिँ केक खाइरहेको छु अब भाउजूको बर्थडेको।
उठ अरे जस्मिन खान लाग गई,
बर्थडेमा त हुनु पाएन,
मोमो
मेरो मती छ खान।
काममा थिएँ म।
ढिला सुत्यो भने तिनीहरूलाई नै हो त्यसलाई दिए मोमो।
अहिले चाहिँ अनि
ल जस्मिन यहाँ उठ छिटो, चुप्ने पऱ्यो
यहाँ छ।
सफा चोप यहाँ अनि के गर्नु
केक त राम्रो ल्याउनु भएको रहेछ।
चोप
म चाहिँ केक खाइरहेको छु, यिनीहरू चाहिँ बर्थडे गिफ्ट मैले ल्याइदिएको छु मोमो। अर्की पनि उठ्यो। अब भाउजूको बर्थडे यतातिर हो, अनि यतातिर प्रकृति भ्याली, यतातिर यो, यतातिर ज्यास्मिन।
म जग्गा
ए जा जा जा।
अर्चोटि पनि नाच्नु भने।